के छ?
अब दिदीसँग त कसरी गर्लफ्रेन्ड लिएर जानु?
ल छुट्टै बोलाउने हो कि केही छ कि भन्छ।
गर्लफ्रेन्ड भनेको नै मेरो मारुनी हो।
My God.
त्यही भएर मारुनी लिएर जाँदैछु।
म जाँदैछु, उसको गर्लफ्रेन्ड मारुनी जाँदैछ, अनि ऊ जाँदैछ, अनि तिनजना भएन त एक्चुली।
मेरो गर्लफ्रेन्ड मारुनी अनि म। लस पनि छैन, प्रफिट पनि छैन।
हजुर, लस पनि छैन, प्रफिट पनि छैन।
हजुर,
13 के अरे 27 नोभेम्बर हामी, हजुर, हामी 27 नोभेम्बरमा जापान जाँदैछु र बक्स अफिसमा पनि यसले चाहिँ राम्रो रिकभर गर्यो र मैले जति लगानी गरेको थिएँ त्यसको उसमा चाहिँ म धेरै कमाएँ चाहिँ म भन्दिनँ, किनभने त्यतिखेर भारतको साहो जस्तो चलचित्रसँग हामी जुधिरहेका थियौँ।
हामी म होइन, हामी।
नमस्ते, म निर्मात्री पुनम छेत्री गौतम।
नमस्ते, म कलाकार पुष्प खड्का र न्युज पेज 3 हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हामी दुईको नमस्कार।
के छ पुनम दिदी, व्यस्तता कस्तो छ पछिल्लो समय? फिल्म मारुनी पछाडिको अवस्था के छ?
अहिले व्यस्तता त्यस्तो छैन, अहिले साइलेन्टमा बसिरहेको छु घरमा, अनि बाहिर मुभीहरू लैजाँदैछौँ, त्यसैमा व्यस्तता छ अहिले घर।
पुष्पजीको के छ?
मेरो अलिअलि फुर्सदको समयमा चाहिँ म्युजिक भिडियो गरिरहेको छु अनि एडहरू पनि गरेँ र स्क्रिप्ट हेरिरहेको छु, साइन चाहिँ गरेको छैन।
फिल्म मारुनी पछि बजार माग कस्तो छ पुष्पजीको?
राम्रो छ रेस्पोन्स। अब केही न केही अब प्रत्येक चलचित्रमा क्यारेक्टरले केही नयाँ नयाँ चिज त देखाउँछ नै होइन, त्यही अनुसार चाहिँ अघिल्लो चलचित्रहरूमा नदेखिएको चिज मारुनीमा चाहिँ देखिएको थियो अनि त्यस्तै खालको चाहिँ एक्सपेक्ट चाहिँ गरिराख्नु भएको छ दर्शकहरू र फ्यानहरूले, उहाँहरूको रेस्पोन्स हेर्दाखेरि चाहिँ। तर छिट्टै आओस् चलचित्र भन्ने छ, तर मेरो विचारबाट चाहिँ अझै म 4-5 महिना अलिक रेस्ट गर्दै बिस्तारै आओस् भन्ने चाहना चाहिँ छ, किनभने मेरो भर्खरै दाल भात तरकारी र मारुनी आएको 4-5 महिना पनि भएको छैन, त्यो भएर
हजुर हजुर, केही स्क्रिप्टहरू हेरिराख्नु भएको छ?
स्क्रिप्ट हेरिरहेको छु। त्यो क्यारेक्टर नै अझै बलियो खोजिरहेको छु मैले, त्यही भएर कन्फर्म भएको छैन।
कन्फर्म भएको छैन काहीँ? पुनम दिदी, फिल्म हलमा गइसकेपछि केही दिन सुस्ताएको थियो, पछि बिस्तारै रिकभर हुँदै आयो। के भयो त्यसको व्यापारिक हरिसाब कहाँसम्म पुग्यो, कस्तो भयो, नाफा नोक्सान घाटा सबै कुराको विश्लेषण गर्नुपर्ने हुन्छ, के भयो?
ओभरअल मारुनी मुभीको भन्नुभयो कि त्यतिखेर अडियन्सको कुरा?
हो, मारुनीको भनौँ न,
मारुनीको ओपनिङ चाहिँ भएन,
होइन,
बक्स अफिस कलेक्सनको हिसाबले।
यस्तो भयो, मारुनी चलचित्रको सबैभन्दा ठुलो कुरा एउटा के कस्तो भन्नुभन्दा पनि एउटा कन्टेन्ट चाहिँ बलियो भएर आयो, जसलाई चाहिँ दर्शकहरूले एकदमै मन पराइदिनु भयो। त्यो सबैभन्दा ठुलो प्लस पोइन्ट थियो मेरो लागि, होइन। अनि त्यो भइसकेपछि हो, सुरुको ओपनिङमा चाहिँ त्यति राम्रो रेस्पोन्स आएको थिएन, तर आफ्टर 3 डेजपछि चाहिँ एकदमै राम्रो रेस्पोन्स आयो र धेरै ठाउँमा राम्रो तरिकाबाट चल्यो र बक्स अफिसमा पनि यसले चाहिँ राम्रो रिकभर गर्यो र मैले जति लगानी गरेको थिएँ त्यसको उसमा चाहिँ म धेरै कमाएँ चाहिँ म भन्दिनँ, किनभने त्यतिखेर भारतको साहो जस्तो चलचित्रसँग हामी जुधिरहेका थियौँ, र पनि हाम्रो चलचित्रले एउटा राम्रो व्यापार गर्न सकेकोमा चाहिँ हामी सबै सम्पूर्ण टिम र साथै म चाहिँ एकदमै खुसी छु। र बक्स अफिसमा धेरै यसले मार्क गर्न नसके पनि जति हामीले यसमाथि खर्च गरेका थियौँ त्यो चाहिँ हामीलाई रिकभर भयो, त्यो नै खुसीको कुरा छ।
लस पनि छैन, प्रफिट पनि छैन।
हजुर, लस पनि छैन, प्रफिट पनि छैन, सिम्पल्ली भन्नुपर्दाखेरि चाहिँ।
हजुर, अबको प्लानिङ के छ? अब केही मुभीहरू बनाउँदै हुनुहुन्छ, के छ?
यस्तो छ, मलाई मारुनी चलचित्रले चाहिँ एउटा प्रोत्साहन चाहिँ दिएको छ कि हामी एउटा राम्रो चलचित्र बनाउन सक्छौँ, हामी इन्डस्ट्रीलाई चाहिँ क्यारी भन्दा पनि इन्डस्ट्रीलाई राम्रो तरिकाले चलचित्र बनाएर दिन सक्छौँ भन्ने चाहिँ एउटा चाहिँ आफूमाथि चाहिँ विश्वास भएको छ, होइन। सो अब चाहिँ मैले मेरो फ्यामिली, मेरो सबैजना सर्कल साथीहरू जति पनि मेरो टिममा बस्नु भएको छ उहाँहरूसँग हाम्रो छलफल हुँदाखेरि चाहिँ हामी नेक्स्ट भेन्चर चाहिँ अबको केही महिनापछि, केही समयपछि फेरि पनि पुनम इन्टरटेनमेन्टले फेरि पनि चलचित्र बनाउने आशा गरेको छ।
हजुर,
हेरौँ अब, let's hope अबको दिनहरूले मलाई के मार्क गर्छ।
तयारी चाहिँ केमा पुगेको छ त?
अहिले चाहिँ म तयारी कस्तोमा छ भने मारुनी चलचित्र नेपालको कन्टेन्ट, नेपालको जनसमूहमा चाहिँ मजाले पुग्यो, तर म के चाहन्छु भने यो चलचित्रलाई विदेशमा बसेको दाजुभाइहरूले पनि हेरिदिनुहोस् र यस्तो खालको चलचित्र बनेको छ भनेर। म अहिले बाहिर भिजिटिङमा बढी छु, जस्तै म अब अहिले जापान जाँदैछु यही 13 के अरे 27
हजुर।
हामी म होइन, हामी।
नोभेम्बर, हामी हजुर हामी 27 नोभेम्बरमा जापान जाँदैछु। Then after हामी फेरि म चाहिँ अस्ट्रेलिया जाँदैछु। पुष्पको पनि हामीले कुरा गरिरहेको छौँ, साथै मैले साम्राज्ञीको पनि त्यसमा कुरा गर्दैछु। अनि त्यसपछि मेरो भिजिटिङ, त्यसपछि मेरो अमेरिका हुँदैछ। सबभन्दा मेरो फर्स्ट पहिला चाहिँ क्यालिफोर्नियाबाट हामीले स्टार्ट गर्दैछौँ। आफ्टर फेरि फेब्रुअरीमा मैले लन्डनमा गर्दैछु। अनि त्यसरी नै मैले सिटीमा फेरि यस्तो गरेँ कि मैले यसपालि चाहिँ चलचित्र कसैको हातमा दिइनँ कि म आफै नै गएर त्यहाँ गएर रिभ्यू खोजिरहेको छु कि मैले पुरा त्यहाँ गएर देखाएर त्यहाँको दर्शकहरूले मलाई कस्तो किसिमको फिडब्याक दिनुहुन्छ र मैले के के कुरा अझै सिक्नुपर्छ भनेर मैले नेपाली यहाँको दर्शकहरूसँग मात्र होइन, विदेशमा बसेको दर्शकहरूले पनि मलाई सिकाओस् भन्ने चाहिँ मेरो मनसाय छ कि that's why म त्यहाँ जाँदैछु, आफै पुग्दैछु, त्यसमा बिजी छु म अहिले।
हजुर, भनेपछि अब मारुनी सँगसँगै अर्को प्रोजेक्टको लागि पनि तयारी हुँदैछ पुनम इन्टरटेनमेन्टको
हजुर, त्यो पनि हुँदैछ। र अर्को पनि मैले जापानमा चाहिँ न्यू कलाकारहरूलाई चाहिँ पनि अपर्च्युनिटिज दिने कि अब चाहिँ भन्ने पनि हजुर भेन्चरमा हेरौँ, let's see अब कस्तो हुन्छ।
अबको नेक्स्ट मुभीको लागि। हजुर। अब पुष्पजी, भर्खरै वीरगन्जबाट फर्किनु भएको छ नेपाल स्वर्णिम चलचित्र महोत्सवबाट, के रह्यो अनुभव?
अनुभव एउटा खुसीको अनुभव थियो, किनभने त्यो एउटा कार्यक्रम मात्रै नभएर एउटा महोत्सव भनेको एउटा सेलिब्रेसन थियो। नेपाली चलचित्र अब एउटा आफैमा पनि एउटा ऐतिहासिक कार्यक्रम हो होइन, त्यो स्वर्णिम महोत्सव भनेको। त्यसमा 54 वर्ष नेपाली चलचित्रले पार गरेको छ। यो भनेको एक किसिमको ठुलो सक्सेस हो, किनभने चलचित्र एउटा बिजनेसको हिसाबमा मात्रै नहेरेर कल्चरको हिसाबमा पनि हामी धेरै चिज अब ट्रेडिसनललाई कसरी फलो गरेको ल्याउँछ होइन, र अहिलेको सिचुएसन के छ त्यसरी पनि प्रेजेन्ट गर्न सक्ने क्षमता भएको क्षेत्र हो। अनि यसमा चाहिँ 54 वर्षसम्म चाहिँ जब म स्टेजमा आएर चाहिँ के सम्झाएको थिएँ भने, मैले त्यहाँ बोलेको पनि थिएँ, 54 वर्षसम्म चाहिँ जुन हाम्रो अग्रज कलाकारहरू र लेजेन्डहरू उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले 54 वर्षसम्म कन्टिन्युटी दिएर यहाँसम्म नेपाली चलचित्रलाई पुर्याउनु भएको छ। पुग्न चाहिँ अझै माथि पुगोस् होइन। उहाँहरू सम्पूर्ण सर्जक हुन् र त्यो सर्जकहरूलाई मैले अहिले पनि सलाम गर्छु र त्यतिखेर पनि सलाम गरेको थिएँ। त्यो चाहिँ मैले विशेष सम्झेँ।
के अब वीरगन्जको महोत्सवले के नयाँपन दियो त नेपाली दर्शकको लागि? उपलब्धि के भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
उपलब्धि भन्नाले हाम्रो वीरगन्ज चाहिँ अरू नेपालको अरू क्षेत्रहरूभन्दा चाहिँ वीरगन्जमा नेपाली चलचित्रको चाहिँ बिजनेस भ्यू र एउटा चलचित्र नेपाली चलचित्रको फ्यान फलोइङ कम थियो, किनभने त्यहाँ अलि भोजपुरी र अलि हिन्दी नै बढी चल्दो रहेछ त्यहाँ।
हजुर।
अनि त्यो हिसाबमा चाहिँ नेपाली चलचित्रले पनि केही राम्रो स्पेस पाउँछ कि र त्यहाँको दर्शकहरूलाई हामीले समेट्न सक्छौँ कि भन्ने चाहिँ जुन आशा थियो, मलाई लाग्छ त्यो चिजहरू चाहिँ केही विम चाहिँ फैलिएर आएको छ त्यहाँबाट भन्ने जस्तो चाहिँ लागेको छ। हेरौँ।
अब इन्जोय कतिको भयो, जोयफुल कतिको भयो यात्रा?
इन्जोय राम्रो भयो, किनभने 300 जना जति हामी थियौँ, सबै नेपाली कलाकार, टेक्निसियनहरू, पत्रकारदेखि लिएर सबैजना थियौँ त्यहाँ। अनि सबैसँग कतिपय ठाउँमा कतिपय मान्छेहरूलाई हामी नजिकबाट पनि चिन्ने मौका पाएँ, विशेष गरी किनभने टाढाबाट हाई हेलो मात्रै गरिन्थ्यो।
हजुर।
योपालि अब 3-4 दिनसम्म सँगै टाइम स्पेन्ड गर्दाखेरि एउटा नजिक चाहिँ अझै एउटा फ्यामिलियर फिल चाहिँ भयो।
हजुर। अब पुनम दिदीसँगै चाहिँ तपाईँहरू जापानको तयारीमा हुनुहुन्छ, कतिको उत्साह कस्तो छ?
हजुर हजुर।
यो पहिलोपटक हो या के हो?
जापान?
हजुर।
म विदेश त्यति चाहिँ घुमेको छैन। चलचित्र गर्नुभन्दा अगाडि नै मैले दिदीलाई पहिल्यैदेखि एउटा रिक्वेस्ट अनि फोर्स पनि अनि लगाइरहेको थिएँ मैले चाहिँ, अलि दिदी विदेश चाहिँ मलाई लिएर जानुपर्छ है भनेर, घुम्नको हिसाबमा होइन, हामी घुम्नुपर्छ भनिरहेको थिएँ।
हजुर हजुर हजुर
अब यसै सन्दर्भमा हाम्रो चलचित्र मारुनीले पनि एउटा बाटो खुलायो र चलचित्र मारुनी अब जापानमा पनि, जापानमा बस्नुहुने दर्शकहरूले पनि अब नेपालीहरू साथीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूको त्यो मेसेजहरू आइरहेको थियो, जापानमा कहिले चल्छ चलचित्र, अनि मेरो भाइहरू पनि हुनुहुन्छ त्यहाँ, सबैले त्यो डिमान्ड गरेको भएर चाहिँ अब दिदीले सुरुमा चाहिँ युएस भन्नुभएको थियो है, युएस भन्नुभएको थियो, तर सन्दर्भवश अब के कारणले हो जापान चाहिँ पहिलो पऱ्यो,
हजुर।
त्यहाँबाट धेरै
पहिलोपटक घुम्न जाँदैछ।
पहिलो पटक भयो।
रिक्वेस्ट चाहिँ जापानबाट धेरै आयो, सो त्यसरी नै सुरु गरेँ।
हजुर। अब जापान जाँदा त एक्लै जानुहुन्छ, दिदीसँग जानुहुन्छ, गर्लफ्रेन्ड पनि त लानु पऱ्यो होला नि? के छ?
अब दिदीसँग त कसरी गर्लफ्रेन्ड लिएर जानु?
ल छुट्टै बोलाउने हो कि केही छ कि?
होइन, त्यस्तो छैन। गर्लफ्रेन्ड भनेको नै मेरो मारुनी हो।
कन्भिन्स भयो त?
My God.
त्यही भएर मारुनी लिएर जाँदैछु।
तिनजना जाँदैछ नि त हामी।
हजुर, को को जाँदै हुनुहुन्छ?
म जाँदैछु, उसको गर्लफ्रेन्ड मारुनी जाँदैछ, अनि ऊ जाँदैछ, अनि तिनजना भएन त।
मेरो गर्लफ्रेन्ड मारुनी अनि म।
एक्चुली खुसीको कुरा हो।
अरू जस्तो फिल्मलाई लिएर केही फिल्मलाई केही नयाँपन दिएको छ अथवा पुरानै मोडलमा लानु भएको छ विदेशमा पनि, के छ फिल्मको लिङ्क?
चलचित्रलाई, यो मारुनीलाई। गुड क्वेसन। एनिवे, सोधिहाल्नुभयो, एन्सर पनि दिइहालौँ। जति पनि दर्शकहरूको फिडब्याक जब मारुनी हेरिसकेपछि धेरैजनाले चाहिँ हामीले चाहिँ के, मैले चाहिँ स्पेसल्ली म भन्छु यसमा चाहिँ, किनकि मैले अरूलाई इन्क्लुडिङ गर्न सक्दिनँ, किनभने यो मेरो डिसिजन थियो। अनि सो जब हामीले त्यो चलचित्र बनाइसकेपछि सबैजनाले हेरिसकेपछि चाहिँ चलचित्रको त्यो जुन कतिपय सिनहरू चाहिँ अगाडि फ्ल्यास नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ जुन अडियन्सहरूको धेरै गुनासो र धेरै सजेस्ट भनौँ न सजेसन आयो कि, अनि त्यो सजेसनलाई चाहिँ मैले ठिक छ नेपालमा चाहिँ हामीले यो अनुसारले रिलिज गऱ्यौँ, तर विदेशमा गइसकेपछि हामी यो किसिमले रिलिज गरौँ न त भनेर म अनि हाम्रो यो के हुनुहुन्छ उहाँ चाहिँ के अरे खान हुनुहुन्छ नि, साहिल
साहिल खान।
साहिल खान।
खानजी बस्यौँ होइन, हामी त्यसमा बस्यौँ, साथसाथै बाबुराम दाहालजी, हामी सबैजना बस्यौँ। अनि र यसमा चाहिँ हेल्प मलाई दिपाकरजीले गर्नुभएको छ, दिपाकर भट्टराईजीले पनि गर्नुभएको छ होइन।
हजुर हजुर
हामी सबैजना बसेर त्यसलाई बनायौँ कि फेरि बनाउँदाखेरि अहिले जुन अडियन्सहरूले खोज्नु भएको छ नि त्यो तरिकाले हामीले बनाएका छौँ। आशा छ अझ राम्रो भएको फिल चाहिँ भएको छ,
थोरै सचिएर गएको छ
हजुर।
सचिएर गएको छ। कतिपय सिनहरूलाई मैले कट पनि गरेको छु, त्यसलाई राखेको पनि छैन। अहिले कस्तो लागिरहेछ नि त्यो हेरिसकेपछि चाहिँ मैले फेरि मारुनी रिलिज गर्न पाए हुन्थ्यो नि जस्तो चाहिँ भइरहेछ कि एक्चुली चाहिँ।
केही स्पेस खोज्ने हो त फेरि?
मैले चाहिँ तपाईँ राइट हुनुहुन्छ यो कुरामा होइन, तर मैले के सोचिरहेको छु भने यदि यो चलचित्र लगेर जब म बाहिरी मुलुकमा देखाउँछु नि त्यसपछि त्यहाँको रेस्पोन्स हेर्छु कि, र हेरिसकेपछि सबले अझै मन पराइदिनु भयो भने चाहिँ म फेरि पनि ट्राई गर्छु यहाँ चाहिँ।
हजुर हजुर हजुर।
किनभने अलिकति कहिलेकाहीँ कस्तो हुन्छ भने जुन कुरा अडियन्सले खोजिरहेको हुन्छ त्यो हामीले पुऱ्याउन सक्दैनौँ, त्यो पुऱ्याउनु हाम्रो धर्म हो, त्यो धर्म हामीले छोड्नुहुन्न जस्तो मलाई लाग्छ।
हजुर,
हेरौँ, let's see.
के छ यसमा तपाईँको चाहिँ विचार?
यसमा।
केही एडिट भएको छ, प्लटहरू चेन्ज भएको छ भन्ने कुरा आयो होइन, तपाईँले हेर्नु भएको छ कि छैन?
होइन, मैले हेरेको चाहिँ छैन होइन, धेरै एडिट चाहिँ होइन, त्यस्तो जुन चाहिँ 19-20 को फरक थियो त्यसमा यो सच्याएर चाहिँ अझै
हजुर।
होइन, एडिट भन्नाले अगाडिकोलाई
फरक पर्छ भने यो लिएर जाऊँ भनेर मात्रै, जुन चाहिँ फ्ल्यासब्याक थियो नि त्यो
सिन
यस पछि राखेको छ, जुन अडियन्सको नै डिमान्ड हो।
फ्ल्यासब्याक सुरुमा नराखेर पछि मात्रै देखाएको, त्यति मात्रै, त्यस्तो धेरै चाहिँ होइन दिदीले भनेअनुसार चाहिँ।
हजुर,
अब एकैचोटि जापानमा हेर्ने के भन्नुहुन्छ त?
हजुर।
अब दुवैजना जापान जाँदै हुनुहुन्छ, त्यस पछाडि अस्ट्रेलिया, युएस होइन, विभिन्न सहरहरूमा विभिन्न थिएटरहरूमा दुवैजना जाँदै हुनुहुन्छ, एकमुष्ट के दिनुहुन्छ म्यासेज उनीहरू जो भ्युवर्स चाहिँ वेट गरेर बसिराख्नु भएको छ,
मलाई भन्नुभएको ए
दुवैजनाले के दिनुहुन्छ?
You start.
अब केही समय अगाडि चाहिँ होइन, अब नेपाली चलचित्रको भनेको नेपालमा मात्रै चल्छ र नेपाली दर्शकहरू नेपालमा मात्रै छन् भन्ने थियो। अब अहिलेको टेक्नोलोजी लगायत अब विभिन्न जुन चाहिँ हामीले सर्भिस प्रोभाइड गर्न सकेका छौँ होइन, विदेशमा पनि बस्नुहुने नेपालीहरूले पनि नेपाली चलचित्रप्रतिको एउटा माया ममता देखाउनु भएको कारणले चाहिँ हामी चलचित्र लिएर त्यहाँसम्म पुगिरहेका छौँ होइन। यही समयमा यही क्रमशः यही उसमा चाहिँ हाम्रो चलचित्र मारुनी पनि परेको छ र जापानमा बस्नुहुने सम्पूर्ण दर्शकहरूले नै अब मलाई पर्सनली म्यासेज पनि धेरै आएको थियो होइन, चलचित्र मारुनीको फिडब्याक न्युजमा चाहिँ राम्रो भेट्नु भएको थियो उहाँहरूले। अनि त्यो डिमान्ड गर्दाखेरि फेरि जापानमा मात्र होइन, अरू अस्ट्रेलिया युएसमा पनि त्यो म्यासेजहरू आएको थियो। अब हामी जान्छौँ, दिदीले भनिसक्नुभयो जापानदेखि यो यात्रा सुरु भएको छ, पक्का पनि दर्शकहरूले त्यहाँ पनि साथ दिनुहुनेछ र माया दिनुहुनेछ भनेर अपेक्षा राख्दछु। यहाँहरू सम्पूर्णलाई निम्तो छ।
दिदी केही छ?
यस्तो भन्न चाहन्छु म, जति पनि चलचित्र बनेको छ देश विदेश या सबै आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो एउटा टार्गेट हुन्छ आफ्नो अडियन्सलाई देखाउने। मलाई यो लाग्दैन कि हाम्रो चलचित्रले चाहिँ नेपाली दर्शकलाई मात्र नभएर विदेशमा बसेका नागरिकहरूलाई पनि मेसेज दिन सक्छ र त्यो किसिमको चलचित्र बनाउन सक्छ हाम्रो इन्डस्ट्रीले।
मलाई त्यो फिल हुन्छ। सो म बाहिर जति पनि बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि मात्र नभइकन जापानी त्यहाँ बसेका विदेशमा बसेका जस्तै जापान, अस्ट्रेलिया, अमेरिका पनिका नागरिकहरूले पनि यो चलचित्र हेर्न सक्नुहुनेछ र जसरी आफ्नो मुलुकबाट इन्जोय लिइराख्नु भएको छ, अहिले अर्को कन्ट्रीबाट पनि चलचित्र हेरेर इन्जोय गर्न सक्नुहुन्छ र त्यो किसिमको चलचित्र बनाउन सक्ने लेभलको मेकरहरू यहाँ बनिसक्नु भएको छ, यहाँका डिरेक्टरहरू बनिसक्नु भएको छ, यहाँको कलाकारहरूको त्यस्तै विकास भएको छ। हरेक ठाउँबाट अब चलचित्र क्षेत्र यति बलियो भएर आइसकेको छ कि विश्वमा बस्ने कुनै पनि नागरिकले हाम्रो चलचित्रलाई हेर्न सक्छ। खालि हामीले त्यसको नियम र रुल्सलाई हामीले फलो गर्न सक्नु पर्यो। म यही मेसेज दिन चाहन्छु र सम्पूर्ण दर्शकहरू जति पनि बाहिर बस्नुभएको छ, नेपालीहरूको लागि मात्र होइन, विदेशमा बस्नु दाजुभाइ दिदीबहिनीहरूलाई पनि निमन्त्रणा गर्छु र हामीले राम्रो चलचित्र बनाएको छु भन्न चाहन्छु र आइन्दा दिनमा पनि बनाउने कोसिस गर्दछौँ, यही भन्न चाहन्छु।
हस्, यहाँहरूको व्यक्तिगत यात्रा र मारुनीसँगको यात्रा सफल र फलदायी बनोस्।
धन्यवाद दिन चाहन्छु। Thank you so मच भाइलाई पनि।
शुभकामना।